चलचित्र क्षेत्रमा आएको छोटो समयमा यति धेरै चर्चा परिचर्चा पाउने नायक कोही छन् भने उनी हुन् आकाश श्रेष्ठ। झन्डै 3 वर्ष पुग्न लाग्यो उनले चलचित्रको रङ्गीन दुनियाँमा प्रवेश गरेको।
होइन, यो त थाहा छैन मलाई। अब सुरु सुरुमा त मलाई के लाग्थ्यो भन्दाखेरि अब मैले त केही पनि कुरा नबुझिकन म डाइरेक्टली जम्प गरेर मुभीमा आएको र पछि गएर मलाई एउटा महसुस हुन्छ कि मैले सबै कुरा सिकेर नै म फिल्ममा आउनुपर्ने जस्तो लाग्थ्यो। तर त्यही पनि यहाँको मलाई चलचित्रकर्मीहरूदेखि लिएर हाम्रो साथी हुन्छ नि, पत्रकार साथीहरूले सबै कुराले मलाई सिकाउनु भयो होइन। जति जति म काम गर्दै गएँ त्यति त्यति मेरो एउटा रिलेसन बन्डिङ हुँदै गयो।
म त तिम्रै हुँ चलचित्रबाट डेब्यू गरेका आकाशले राम कहानी, पोइ पर्यो काले, ब्ल्याक, तिमीसँग लगायतका चलचित्रमा अभिनय गरेका छन्। राम कहानी चलचित्रमा नायिका पूजा शर्मासँग जोडी बाँधेर पर्दामा देखिएपछि भने उनको चर्चा रातारात चुलियो।
रामकानीदेखि हाम्रो काम सुरु भएको हो, त्यसले गर्दा अब दर्शकले अत्यधिक रूपमा अब हामी जहाँ छौँ अहिले जे छौँ सबै दर्शकको कारणले हो। अनि दर्शककै हातमा छ सबै कुरा र दर्शकले मन पराउनु भएर हामी निरन्तर काम गरिरहेको छौँ र अवश्य पनि दर्शकले मन पराउनु भयो जोडीलाई पनि, केमिस्ट्रीलाई, अनि त्यही अनुसार हामीलाई फिल्ममा पनि अब प्रड्युसरहरूले, डिरेक्टरहरूले प्रस्तुत गर्नुभयो त्यही अनुसार होइन। त्यसले गर्दा निरन्तर काम गरिरहेको छौँ, त्यसले गर्दा जोडी पनि मन पराउनु भएको छ।
धेरैले यी दुई प्रेम सम्बन्धमा रहेको अनुमान गरेका छन्। के साँच्चै वास्तविक जीवनमा आकाश पूजाको प्रेममा परेकै हुन् त?
मेरो एकदम मिल्ने साथी, मैले जस रेस्पेक्ट गर्ने भनेको फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी उहाँसँग हो, किनकि मैले उहाँबाट धेरै ज्ञान प्राप्त गरेको छु। त्यसले गर्दा उहाँसँग मेरो राम्रो बन्डिङ छ।
मङ्सिरको महिना छ, प्रेम मात्र गर्ने कि बिहे पनि गर्ने भन्ने प्रश्नमा आकाशको जवाफ भने यस्तो आयो।
होइन, सोच अहिले छैन मेरो, केही समय अझै पर्खौँ होइन, काम गरौँ, अब दर्शकमा चाहिँ अलि राम्रो राम्रो कामहरू देखाऊँ भनेर अलि प्रतीक्षा गर्दै हुनुहुन्छ दर्शकले पनि। अब राम्रो टाइम आउँछ बिहे गर्ने पनि होइन, त्यसले गर्दा कुनै समय गर्छु म।
पहिलो पटक नायक आकाश श्रेष्ठले प्रेम र बिहेबारे खुलेर बोलेका छन्। उनीसँग गरिएको यो विशेष कुराकानी यहाँलाई चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला।
उहाँमा हुनुपर्ने सम्पूर्ण गुण छ उहाँमा, तर त्यही पनि मैले केही समय चाहिँ अब काम गरौँ भन्ने कुरा हो। भोलि गएर के हुन्छ कस्तो हुन्छ भनेर आफूले अहिले आश गरेर त पछि गएर सबै कुरा चकनाचुर भयो भने त नराम्रो हुन्छ नि त, राम्रो लाग्दैन। त्यसले गर्दा प्लानिङ नगरेकै राम्रो हो। भोलि गएर भगवान्ले जे बाटो देखाउँछ त्यही बाटो रोज्ने हो आफूले।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max fashion wear, Koteshwor Kathmandu, city टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज कुराकानीका लागि ह्यान्डसम नायक आकाश श्रेष्ठ हुनुहुन्छ। आफ्टर लङ टाइम उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। स्वागत छ
हजुर, धन्यवाद सर।
आकाशजी। अलिकति लामै समय भएको थियो हाम्रो ग्याप पनि, होइन? याद छ कति भएको थियो?
धेरै भयो, धेरै महिना भयो, यस धेरै महिना भयो।
अब यो बिचमा अलिकति जीवनशैली पनि नयाँ, कामहरू चाहिँ कतिको भइरहेछन्? धेरै व्यस्त एक्टर पनि कोरोनाका कारण, लकडाउनका कारण एकदम फुर्सदिला बनेका छन् अचेल त।
होइन, अब पहिला अब हामी फिल्मी क्षेत्र मात्र होइन, कलाकार क्षेत्र मात्र होइन कि अब धेरै थुप्रै ठाउँबाट पनि अब यो कोरोना भाइरसले गर्दा विश्वभरि एफेक्ट गरेको छ। जस्तै बिजनेसमा होस् कि अब फिल्म क्षेत्रमा होस् कि स्कुलमा होस् कि अब धेरै ठाउँ, अब यातायातमा होस् कि सबै ठाउँमा संस्थामा पनि एफेक्ट गरेको छ। त्यसले गर्दा अब बिस्तारै बिस्तारै सबजना ग्रोन अप हुँदै हुनुहुन्छ।
तर इन्डस्ट्रीको आकाश श्रेष्ठ यस्तो व्यक्ति बनिसक्यो कि काम गरे पनि नगरे पनि चर्चा चाहिँ चलिरहने।
होइन, चर्चा अब काम गरिरहेको छु, काम बिच बिचमा टुच्चो टुच्चो दिइरहेको छु होइन, त्यसले गर्दा पनि अब दर्शकमा आउन पाइरहेको छु, त्यसले गर्दा एउटा सौभाग्यको कुरा नै हो, त्यही भएर काम गरिरहेको छु।
यो बिचमा के के काम भयो अलिकति अवगत गराउनु न। झन्डै 8-9 महिना हामी कोरोनाका कारण अलिकति सुरक्षा सावधानी अपनाउँदै फरक जीवनशैलीलाई अगाडि बढाइरहेका छौँ।
हजुर, अब यो वर्ष मेरो दुई तिनवटा मुभीको छायाङ्कन हुने कुरा थियो होइन। अब त्यो कोरोनाले गर्दा टाइम पोस्टपोन पनि भयो। पोस्टपोन भएपछि अब हुन्छ नि, अब बिचमा अब म्युजिक भिडियोहरू, कुनै कुनै कुराहरू, एडहरूदेखि लिएर कुनै कुनै कुराहरू बिचमा मैले गरेँ होइन। अब फिल्मको कुरा चाहिँ अब केही समयमा गर्ने कुरा छ बिस्तारै, अब त्यही हो।
ठ्याक्कै कतिवटा भिडियो खेल्नुभयो यो बिचमा?
यो वर्षको जस्तो कोभिड-19 सुरु भएपछि मैले लगभग यस्तै 18-19वटा मात्रै गरेँ होला, धेरै गर्नु पाएको छैन। दसैँ तिहारपछि चाहिँ यो 3-4वटा हो मेरो।
मलाई स्मरण छ तपाईँको पहिलो फिल्म म त तिम्रै हुँ, सुस्मिता बमजनले गर्नुभएको फिल्म, जति बेला तपाईँ एकदम नयाँ हुनुहुन्थ्यो र एउटा उत्साह थियो, उमङ्ग थियो, मिडियासँग त्यति फेमिलियर पनि तपाईँ हुनलाई डराउनुहुन्थ्यो कि त्यो बखत। तर पछि पछि फिल्म गर्दै गर्दा तपाईँ मिडियाकर्मीसँग पनि यति फेमिलियर हुनुभयो, तपाईँको दोस्ती यारी, तपाईँको जोडीको चर्चा यति धेरै सुनिँदा यो कम समयमा यति धेरै एचिभमेन्ट होला भन्ने कहिले सोच्नु भएको थियो?
होइन, यो त थाहा छैन मलाई। अब सुरु सुरुमा त मलाई के लाग्थ्यो भन्दाखेरि अब मैले त केही पनि कुरा नबुझिकन म डाइरेक्टली जम्प गरेर मुभीमा आएको र पछि गएर मलाई एउटा महसुस हुन्छ कि मैले सबै कुरा सिकेर नै म फिल्ममा आउनुपर्ने जस्तो लाग्थ्यो। तर त्यही पनि यहाँको मलाई चलचित्रकर्मीहरूदेखि लिएर हाम्रो साथी हुन्छ नि, पत्रकार साथीहरूले सबै कुराले मलाई सिकाउनु भयो होइन। जति जति म काम गर्दै गएँ त्यति त्यति मेरो एउटा रिलेसन बन्डिङ हुँदै गयो पत्रकार साथीहरूसँग, मेरो फिल्मको कर्मीहरूसँग, सबैसँग मेरो काम हुँदै गयो। त्यसपछि सबैसँग एउटा राम्रो सम्बन्ध भएपछि काम गर्न सजिलो भयो र सबैसँग एउटा हुन्छ सम्बन्ध राम्रो भयो। त्यसले गर्दा हरेक कुरामा अब दर्शकको पनि साथ पाइरहेको छु होइन, त्यही भएर।
तर यति धेरै काम गरिरहँदाखेरि छोटो समयमा काम पनि धेरै पाउनुभएको, चर्चा पनि धेरै र ज्यादा क्लोज भएको नायिका चाहिँ को हो? तपाईँले काम धेरै नायिकासँग गर्नुभयो तर क्लोज,
सबैलाई थाहा छ मैले निरन्तर काम गरेको पूजासँग।
यो यति धेरै कसरी बोन्डिङ, यो एक प्रकारको भित्रैदेखि दोस्ती जम्नुको कारण के हो? जस्तो साम्राज्ञीसँग पनि काम गर्नुभयो होइन, दर्शकले रुचाएका थिए तपाईँहरूको जोडीलाई, तर नाम त्यति जोडिएन। सुरुवातको फिल्ममा ज्योत्सना उहाँ पनि नयाँ हुनुहुन्थ्यो होइन, तर उहाँसँगको त नाम निशानै मेटियो। पूजाजीले यसरी ओभरल्याप गरिदिनु हो भने किन यति धेरै पूजा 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 भनेका होलान्? आकाशको नाम आउन साथ पूजा जोडी नै हाल्छन्।
किनभने अब रामकानदेखि हाम्रो काम सुरु भएको हो, त्यसले गर्दा अब दर्शकले अत्यधिक रूपमा अब हामी जहाँ छौँ अहिले जे छौँ सबै दर्शकको कारणले हो। अनि दर्शककै हातमा छ सबै कुरा र दर्शकले मन पराउनु भएर हामी निरन्तर काम गरेर आएको छौँ र अवश्य पनि दर्शकले मन पराउनु भयो जोडीलाई पनि, केमिस्ट्रीलाई, अनि त्यही अनुसार हामीलाई फिल्ममा पनि अब प्रड्युसरहरूले, डिरेक्टरहरूले प्रस्तुत गर्नुभयो त्यही अनुसार होइन। त्यसले गर्दा निरन्तर काम गरिरहेको छौँ, त्यसले गर्दा जोडी पनि मन पराउनु भएको छ। मलाई चाहिँ त्यही लाग्छ।
धेरै दर्शकले चाहिँ यो जोडी रियलमै पनि बाँधिए झन् राम्रो भनेर शुभेच्छा प्रकट गरेका छन्। यसमा केही विचार गरिसक्नु भएको छ कि गर्नु बाँकी छ?
होइन, मैले अब धेरै विचार गरेको छु यो कुराहरूमा, धेरैवटा प्रस्ताव आउँछ होइन, कुराहरू क्वेसन पनि धेरैले गर्छन्। तर के हो भन्दा अब अहिले अब हामी काम गर्ने उमेर छ, काम गर्ने एउटा सौभाग्य मिलेको छ होइन, त्यो बेलामा काम गर्ने हो। पछिको भोलि गएर के हुन्छ भन्ने कुरा भोलि थाहा हुन्छ, आज थाहा हुन्न होइन।
यो महिना के को थाहा छ नि यहाँलाई?
मङ्सिर महिना। हजुर।
धेरैले अहिले विवाह बन्धनमा कोभिडका कारण पनि नयाँ जीवनको सुरुवात गरेका छन्। लाग्दैन बिहे गरौँ अब त लक्का जवान हुनुहुन्छ तपाईँ पनि यार।
होइन, सोच अहिले छैन मेरो, केही समय अझै पर्खौँ होइन, काम गरौँ, अब दर्शकमा चाहिँ अलि राम्रो राम्रो कामहरू देखाऊँ भनेर अलि प्रतीक्षा गर्दै हुनुहुन्छ दर्शकले पनि। अब राम्रो टाइम आउँछ बिहे गर्ने पनि होइन, त्यसले गर्दा कुनै समय गर्छु म राम्रो।
भनेको त्यसको केही निर्धारण गर्नुभएको छ अबको 2 वर्ष, 5 वर्ष अथवा 8, 10 कति?
भन्न सकिन्न, जस्तै अब म पनि यो फिल्म क्षेत्रमा आउँछु भन्ने कुनै पनि थाहा थिएन नि त मलाई। म पहिला अब अर्कै काम गर्छु भनेर सोचेको थिएँ, अब एक्कासी फिल्म लाइनमा आएँ। अब भोलि गएर को मान्छेसँग मेरो साथ हुन जान्छ र पार्टनर को हुन्छ भन्ने कुरा त्यहीबाट थाहा हुन्छ मलाई टाइम।
अनि आकाशजी, त्यो धेरैले सोधेको प्रश्न चाहिँ पूजासँग साँच्चीकै प्रेम छ या छैन? तपाईँहरूको यो बर्थडे सेलिब्रेसनमा रिङ साटासाटदेखि लिएर फ्यानहरूले यतिसम्म गरिदिए कि तपाईँहरूलाई बाध्यकारी अवस्थामा पुर्याइदिइसके कि?
होइन, दर्शकले नै दिनुभएको नाम हो, दर्शकले एउटा आशीर्वाद दिनुभएको हो। दर्शक भनेको हामीलाई भगवान् हो। हामी त निरन्तर काम गर्ने हो, काममा एउटा साथ हुन्छ, अब साथमा धेरै सपोर्ट पनि हुन्छ, त्यसले गर्दा काम गरिरहेको छौँ। अब त्यो पछिको कुरा हो, के हो नाता भन्ने कुरा त अहिले हामीलाई केही पनि थाहा छैन त्यो कुरा।
तर तपाईँलाई पूजा चाहिँ मनपर्छ स्पेसली?
होइन, मेरो एकदम मिल्ने साथी, मैले जस रेस्पेक्ट गर्ने भनेको फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी उहाँसँग हो, किनकि मैले उहाँबाट धेरै ज्ञान प्राप्त गरेको छु, त्यसले गर्दा उहाँसँग मेरो राम्रो बन्डिङ छ।
पूजा जस्तो केटी पायो भने त बिहे गर्छु भन्ने पनि त लाग्दो होला नि यहाँलाई, कि उहाँभन्दा अझ राम्रो?
होइन, उहाँमा हुनुपर्ने सम्पूर्ण गुण छ उहाँमा, तर त्यही पनि मैले केही समय चाहिँ अब काम गरौँ भन्ने कुरा हो। भोलि गएर के हुन्छ कस्तो हुन्छ भनेर आफूले अहिले आश गरेर त पछि गएर सबै कुरा चकनाचुर भयो भने त नराम्रो हुन्छ नि त, राम्रो लाग्दैन। त्यसले गर्दा प्लानिङ नगरेकै राम्रो हो। भोलि गएर भगवान्ले जे बाटो देखाउँछ त्यही बाटो रोज्ने हो आफूले होइन।
र बोल्न पनि माहिर भइसक्नुभयो होइन? उहाँको फेरि नाम पलसँग जोड्दा चाहिँ कस्तो लाग्छ नि? आफूसँग पनि जोडिया छ, पलसँग पनि जोडिया छ।
कोसँग?
पलजी, पल्सा।
होइन, राम्रो लाग्छ मलाई उहाँहरूको जोडी पनि राम्रो लाग्छ। चलचित्रमा उहाँहरूको अब महेश 2 आउँदैछ, एकदम राम्रो केमिस्ट्री देखिन्छ उहाँहरूको। म उहाँलाई एउटा राम्रो गुड विसेस दिन्छु, एउटा राम्रो साथीको भएको नाताले होइन, एउटा चलचित्र ठाउँकै एउटा व्यक्ति काम गर्दै सँगसँगै काम गरिरहेको छौँ, एकदमै राम्रो लाग्छ उहाँहरूको केमिस्ट्री पनि। त्यसले गर्दा all the best for movie र त्यही हो, दुईजनालाई मैले बेस्ट विसेस भन्न चाहन्छु।
तपाईँ कस्तो फिल्ममा काम गर्ने इच्छा राख्नुहुन्छ? अब तपाईँले सिकी पनि सक्नुभयो, तपाईँले भन्नु पनि म अपरझट यो फिल्ममा आएँ, पहिला केही थाहा थिएन तर धेरै बुझेँ भन्नुभयो नि। तर यसरी कतिपय मान्छे बुझेर आउँदा पनि सफलता प्राप्त गर्दैन भनेपछि तपाईँलाई यस्तो लक लाग्यो कि तपाईँको पहिलो चलचित्र सफल नभए पनि पछिका चलचित्रहरू दर्शकका लागि प्रिय बनिदिए। तपाईँले प्लान नगरेको क्षेत्रमा आउँदा पनि यो सफलता पाउनुहुन्छ भने तपाईँ प्लान गरेर आएको भए त झन् कति के हुन्थ्यो होला। कस्तो चलचित्रमा अब काम गर्ने, कसरी आफूलाई अपग्रेड गर्ने चाह हो?
होइन, कुनै पनि कुराहरू प्लानिङ गरेर आयो भने चाहिँ भोलि गएर त्यो प्लानिङ सक्सेस भएन भने त खल्लो लाग्छ होइन, अब फेलियर भयो जस्तो लाग्छ। तर कुनै कुराहरू अब फेलियर हुँदै गएपछि बिस्तारै सिक्दै सिक्दै गएपछि प्र्याक्टिकल वेमा सिक्दै गएपछि त भोलि गएर एक न एक दिन त एउटा राम्रो बाटो त थाहा पाइन्छ, टर्निङ पोइन्ट त आउँछ। त्यसले गर्दा त्यो टर्निङ पोइन्ट आउने टाइम कुर्नुपर्छ, धैर्यता भन्ने चिज राख्नुपर्छ। त्यसले गर्दा सुरुमा जुन गल्ती गरेँ मैले त्यो गल्तीलाई मैले रिग्रेट चाहिँ भन्दिनँ होइन, एउटा सिक्ने अवसर पाएँ। सायद मैले सिकेर आएको भए त्यो थ्योरिटिकल्ली मात्र सिक्थेँ होला, तर प्र्याक्टिकल्ली चाहिँ जुन काम गर्दै आएपछि माथि माथि स्टेप चढ्दै गएँ। त्यसले गर्दा चाहिँ यो प्र्याक्टिकल्ली वेमा सिक्दा चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
कोभिडले धेरै कुरा सिकाएको पनि छ। अब कस्ता चलचित्र निर्माण हुनुपर्छ आकाशजी? जस्तो तपाईँ जतिको यङ एनर्जेटिक एउटा एक्टरले एउटा विचार पनि प्रदान गरिदिनु भयो भने मेकरलाई पनि सहज हुन्छ। अब हामीले त्यही विषयवस्तु समावेश त्यही पहिलाकै जस्ता चलचित्र बनायौँ भने अब कोभिडका कारण पनि यो ग्रस्त थलथलिएको दर्शकको मनस्थितिले त्यही चलचित्र हेर्न हलसम्म सायद नधाउला। कस्तो चलचित्र मेकिङ गर्नुपर्छ?
म जहाँसम्म लाग्छ अब साँच्चीकै घटनाहरूमा आधारित गरेर, जस्तै अब कोभिडकै कारणले कति व्यक्तिहरू आत्महत्या गर्नु बाध्य हुनुभयो, कति मान्छेहरू चाहिँ बाटोमा हुन्छ नि खाना नपाएर भोकमरी बस्नु भएको छ। त्यसले गर्दा हुन्छ नि अब मेन त हामीले टार्गेट गर्ने भनेको सरकारलाई हो। सरकारले नै सबै कुराहरू साथ दिनु भएन भने अब त्यहाँहरूलाई भोलि पर्दाखेरि चाहिने भोटहरूदेखि लिएर सबै कुरामा अब भोलिको लागि चाहियो भने दर्शक जनताहरूको लागि त सरकारले गर्ने हो होइन। सरकारले नै सबै कुरामा हात हाल्यो भने त भोलि गएर जनताहरूले दुःख पाउनु पर्दैन। त्यसले गर्दा त्यस्तो रूपमा आधारित भएर मैले सत्य घटना घटेको कुरामा चाहिँ एउटा सोसल म्यासेज अवेरनेसको एउटा फिल्म बनायो भने चाहिँ राम्रो एउटा दर्शकमा बस्न छाप पार्न सक्छ जस्तो लाग्छ।
अब पूजासँगै जोडी दोहोरिने त फेरि सम्भावना ज्यादा होला होइन, तपाईँको फिल्म आयो भने पनि अपकमिङ।
होइन, हाम्रो फिल्म चाहिँ दुई तिनवटा बाँकी छ गर्न, कार्य गर्नु बाँकी छ होइन। अब एक वर्ष दुई वर्षदेखि पेन्डिङ थियो त्यो काम, अब सायद चाँडै नै सुरु हुन्छ त्यो काम चाहिँ।
दैनिक फोन समात पनि हुन्छ?
दैनिक भन्दा पनि अब आफ्नो काममा बिजी, उहाँ आफ्नो घरमा कामको बिजीमा हुनुहुन्छ, म चाहिँ अब सुटिङमा बिजी छु। कहिले कहिले अब के कुरा सोध्नु पऱ्यो भने सोध्छु म, बोलचाल चाहिँ हुन्छ।
अहिले अन्तर्वार्ता मार्फत तपाईँलाई मात्रै प्रश्न गर्दा दर्शकले खोइ त पूजा भन्लान्, पूजालाई के मेसेज छोड्न चाहनुहुन्छ आज? दर्शकले फेरि खोइ त सँगै राख्नु पर्थ्यो भन्लान्।
अवश्य भने केही समयपछि अब अर्को सुटिङमा उहाँसँग काम गर्ने एउटा अवसर पायो भने त अवश्य तपाईँ आउनुभयो भने त इन्टरभ्यू सँगै देख्न पाउनुहुन्छ। अब आज चाहिँ मेरो एक्लै काम भएको कारणले गर्दा योपालि अलिक सम्भव भएन। नेक्स्ट टाइम चाहिँ स्योर हामी सँगै बसेर इन्टरभ्यू दिनेवाला छौँ।
र पूजालाई केही सन्देश छ?
अनि ठिक छ, उहाँहरूलाई अब ख्याल राख्नु होला, अब महामारी फैलिरहेको छ होइन, अब स्टे सेफ होइन, त्यही हो भन्न चाहन्छु।
दर्शकलाई के भन्नुहुन्छ? तपाईँ यति प्रिय बनिसक्नुभयो दर्शकको, तपाईँका म्युजिक भिडियो आइरहेका छन्, दर्शकले मूल्याङ्कन पनि गरिरहेका छन्, तपाईँका प्रिय अडियन्सलाई के भन्नुहुन्छ?
म त्यही भन्न चाहन्छु, अब केही समय पर्खिनुहोस्, राम्रो राम्रो काम आउँदैछ र फिल्म हल पनि खोल्न लागेको छ। भगवान्ले साथ दिनुभयो भने यो महामारी पनि अन्त्य हुनेवाला छ। त्यसले गर्दा नेपाली चलचित्र क्षेत्र र नेपाली फिल्म इन्डस्ट्री, त्यो हाम्रो नेपाली कलाकारिता क्षेत्रलाई चाहिँ एकदम माया गर्नुहोला। अब कुनै पनि काम मन परेन भने रेस्पोन्स दिनुहोला, अवश्य पनि सुधार्छौँ हामी त्यसलाई। त्यही हो, अब thank you so much हजुरलाई भन्नु होइन, एउटा अवसर दिनुभयो बोल्नलाई, यहाँसम्म आइदिनु भयो तपाईँ होइन, thank you.
हस्, ह्यान्डसम नायक, सबैको प्रिय
Same to you.
र मङ्सिरको सन्दर्भ थियो, मैले समग्र छैन,
हजुरको बिहे भइसक्यो र? अनि तपाईँलाई पनि ल अब अवसर पाउनु भएको छ, अब मङ्सिरको बिहे गर्ने मौका पाउनु भएको छ, छिटै नै हजुरको पनि अब भोज खान पाइयोस्, त्यही हो।
त्यही त हो नि, दुलहीको अभाव।
पाइहाल्नुहुन्छ नि तपाईँले त।
हस्, thank you so much Akash.
Thank you so much ल।